सहकारी दिवस नेपालमा प्रत्येक वर्ष चैत्र 20 गते सहकारी दिवस मनाइन्छ। विक्रम सम्वत 2013 चैत्र 20 गते चितवनमा बखान सहकारी स्थापना भएको सम्झनामा चैत्र 20 गते राष्ट्रिय सहकारी दिवसको रूपमा मनाइँदै आएको छ। अन्तर्राष्ट्रिय सहकारी दिवस प्रत्येक जुलाई महिनाको पहिलो शनिबार मनाइन्छ। सन् 2021 जुलाई 3 मा अन्तर्राष्ट्रिय सहकारी दिवस मनाइयो। सन् 2021 को नारा रिबुल्ड बेटर टुगेदर रहेको थियो। नेपालको 17औं राष्ट्रिय विभूति भक्ति थापालाई नेपालको 17औं राष्ट्रिय विभूति घोषणा गरिएको छ। विक्रम सम्वत 2078 असार 14 गतेको मन्त्री परिषदको बैठकले निर्णय गरेको हो। भक्ति थापाको जन्म विक्रम सम्वत 1802 मा लमजुङ जिल्लामा भएको हो। नेपाली गोर्खा सेनाको तर्फबाट 1871 मा अङ्ग्रेजसँगको युद्धमा सामेल भएका थापा 1878 को देवथल युद्धमा वीरगति प्राप्त गरेका थिए। त्यसैगरी लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। यो दिवस हरेक वर्षको जुन 26 मा मनाइन्छ। सन् 2021 मा मनाइएको यो दिवसको नारा save fact on drugs save lives हो। सुदूरपश्चिम प्रदेशको पहिलो प्रदेश प्रमुखको निधन। सुदूरपश्चिम प्रदेशका पहिलो प्रदेश प्रमुख मोहनराज मल्ल हुन्। मोहनराज मल्लको निधन विक्रम सम्वत 2078 जेठ 12 मा भएको हो। मल्लको कोरोनाका कारण निधन भएको हो। हालको सुदूरपश्चिम प्रदेशको प्रदेश प्रमुख गङ्गाप्रसाद यादव हुन्। कर्णाली प्रदेशमा पहिलो उपमहानगरपालिका सुर्खेतको वीरेन्द्रनगर नगरपालिकालाई उपमहानगरपालिका बनाइने भएको हो। त्यसैगरी वीरेन्द्रनगर कर्णाली प्रदेशको स्थानीय राजधानी हो। वीरेन्द्रनगरको 9 नगरसभाले उपनगरपालिका बनाउने एजेन्डा पारित गरेको। त्यसैगरी कर्णाली प्रदेशमा हालसम्म महानगरपालिका र उपमहानगरपालिका छैनन्। त्यसैगरी इक्वेडोरमा नयाँ राष्ट्रपति गुलिर्मो लासो भएका छन्। गुलेर्मो लासो भएका छन्। लासो 47औं राष्ट्रपति हुन्। लासोले सन् 2021 मे 24 मा पदभार ग्रहण गरेका हुन्। त्यसैगरी विश्व वन्यजन्तु कोष नेपाल कन्जर्भेसन अवार्ड 2021 पुरस्कार प्राप्त गर्ने अमलटारी सामुदायिक होमस्टे हेमन्तराज काफ्ले, डोल्पाका कर्मा तार्के गुरुङ र सञ्जीवनी योन्जन श्रेष्ठ। कसले प्रदान गर्दछ? विश्व वन्यजन्तु कोष नेपालले। कहिले स्थापना गरियो? विक्रम सम्वत 2052 मा। विश्व थाइराइड दिवस प्रत्येक वर्ष मे 25 मा यो दिवस मनाउने गरिन्छ। त्यसैगरी विश्व थाइराइड दिवस सन् 2008बाट मनाउन सुरुवात गरिएको हो। विश्व थाइराइड दिवस 2021 को नारा mother baby iodine, the importance of the iodine on the women and her baby. त्यसैगरी विश्व महासागर दिवस प्रत्येक वर्षको जुन 8 मा विश्व महासागर दिवस मनाइन्छ। सन् 2021 मा मनाइएको विश्व महासागर दिवसको नारा the ocean life and livelihood थियो। त्यो मानवले उत्पादन गर्ने करिब 30% कार्बन डाइअक्साइड महासागरले सोस्ने गर्दछ। सञ्चार माध्यमको नारा परिवर्तन। नेपाल टेलिभिजन, रेडियो नेपाल, राष्ट्रिय समाचार समिति र गोरखापत्र नेपालका सरकारी सञ्चार माध्यमहरू हुन्। यी सञ्चार माध्यमहरूको नारा विकासको लागि सञ्चार रहेको थियो। हाल यो नारा परिवर्तन गरी समृद्धिका लागि सञ्चार राखिएको छ। विश्वका विभिन्न भाषाका सर्वश्रेष्ठ साहित्यकारहरू अङ्ग्रेजी, त्यसैगरी इटाली, ग्रिक, बङ्गाली, जर्मन। अङ्ग्रेजीका चाहिँ सेक्सपियर, संस्कृतका चाहिँ कालिदास, मगरका चाहिँ रेखबहादुर थापा, त्यसैगरी इटालीका दान्ते अनि फ्रेन्च, त्यसैगरी सल्ली प्रधुम, त्यसैगरी नेवारी सिद्धिदास र चित्रधर हृदय। इटालीका चाहिँ ग्रिकका चाहिँ होमर, संस्कृतका चाहिँ त्यसैगरी इटालीका ग्रिकका चाहिँ होमर, त्यसै गरी ल्याटिन भर्जिल, त्यसै गरी हिन्दीमा अनि त्यसपछि तुलसीदास। त्यसै गरी बङ्गालीका चाहिँ रविन्द्रनाथ टागोर, उर्दू अनि मिर्जा गालिब, त्यसपछि चिनिया अनि लु स्नो, जर्मनका चाहिँ गेटे, फारसी सोख सादी। मान पदवीहरू। नेपाल रत्न नेपालको प्रतिष्ठा अभिवृद्धि गर्ने गरी जारी गरी राष्ट्रिय जीवनको कुनै पनि क्षेत्रमा उदाहरणीय योगदान पुर्याउने नेपाली नागरिकलाई नेपाल रत्न मानव पदवी प्रदान गरिने। राष्ट्र गौरव मान पदवी अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बढाउन विशिष्ट योगदान पुर्याउने विदेशी मुलुकको राष्ट्राध्यक्ष वा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जीवनका कुनै पनि क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने नेपाली नागरिकलाई राष्ट्र गौरव मान पदवी प्रदान गरिने। राष्ट्रदीप महान पदवी नेपालको यश श्रीवृद्धि हित वा उत्थानका लागि आफ्नो क्षेत्रबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने नेपाली नागरिक वा विदेशी नागरिकलाई राष्ट्रदीप मानवीय पदवी प्रदान गरिने। त्यसैगरी मान पदवी श्रेणीको विभाजन प्रथम श्रेणी महाउज्ज्वल राष्ट्रदीप, द्वितीय श्रेणी उज्ज्वल कीर्तिमय राष्ट्रदीप, तृतीय श्रेणी सुकीर्तिमय राष्ट्रदीप, चतुर्थ श्रेणी कीर्तिमय राष्ट्रदीप, त्यसै गरी अङ्गामा पञ्चम श्रेणी राष्ट्रदीप। त्यसै गरी चारमा जनसेवाश्री मानवीय पदवी मान पदवी राष्ट्रिय जीवनका कुनै पनि क्षेत्रमा प्रशासनिक काम गर्ने नेपाली नागरिक वा नेपालको हितमा विशेष योगदान पुर्याउने विदेशी नागरिकलाई जनसेवाश्री मानवीय पदवी मान पदवी प्रदान गरिने। मान पदवी श्रेणी विभाजन प्रथम श्रेणी सुप्रसिद्ध प्रबल जनसेवाश्री, द्वितीय श्रेणी प्रसिद्ध प्रबल जनसेवाश्री, तृतीय श्रेणी सुप्रबल जनसेवाश्री। त्यसै गरी घमा रहेको छ चतुर्थ श्रेणीमा चाहिँ प्रबल जनसेवाश्री, अङ्गामा चाहिँ पञ्चम श्रेणी जनसेवाश्री। उस्ता उस्तै कृतिहरू कर्णाली ब्लुज बुद्धिसागर, कर्णाली दर्पण पुरीचन्द्र देवकोटा, ऊ मरी अरे सुभाष घिसिङ, ऊ मरेकै छैन बालकृष्ण सम, मैले देखेको नेपाल डाक्टर हर्क गुरुङ, मैले देखेको दरबार विवेक कुमार शाह, धुवाको आगो निरज भट्टराई, परालको आगो गुरुप्रसाद मैनाली, सारङ्गी भुवनहरि सिग्देल, सारङ्गी बोकेको समुद्र मोहन कोइराला, मेरो म कृष्णप्रसाद भट्टराई, महको मह मदन कृष्ण श्रेष्ठ, पानीको घाम अमर नेउपाने, पहिलो घाम विष्णु भण्डारी, हरियो साइकल गोविन्द वर्तमान, हरियो राजधानी युवराज नयाँघरे, उसले रोजेको बाटो पारिजात, मैले रोजेको बाटो सोमकाजी शाक्य, मकैको खेती कृष्णलाल अधिकारी, मकैको अर्कै खेती सञ्जीव उप्रेती, छापामारको छोरो महेश विक्रम शाह, जनताको छोरो क्षेत्रमान सिंह गुरुङ, मैले नजन्माएको छोरो पारिजात, अन्तर्मनको यात्रा जगदीश घिमिरे, अन्तर्मनको आवाज ध्रुवकुमार शर्मा, पल्पसा क्याफे नारायण वाग्ले, जुगरबर्ग क्याफे असियोनी कोइराला।